नमस्कार हजुर, सबैमा नमस्कार। म अहिले सानो काम विशेषले कार्यक्रममा आएको छु। यता यो अर्मला भन्ने ठाउँबाट अलि अगाडिबाट देखिएको दृश्य हेर्नुहोस् तपाईँले। यस्तो भिड हुन पनि त्यही माथि बाटो, त्यही माथि आहा क्या मिठो हावा चल्यो सर्लक्क। माथि टाकुरा टाकुरामा एक घन्टा एक घन्टा मात्रै जस्तो घर देखिएको छ, नत्र खासै बस्ती रहन्छन्। कति आनन्दको ठाउँ, रमणीय आनन्द लाग्दो जङ्गलै जङ्गलमा एउटा यहाँ तलपट्टि रिसोर्ट पनि रहेछ। यतापट्टि साइडमा आएर मन्दिर, त्यही माथि तल यो ठ्याक्कै बोटोले छेकै यहाँ माथि पनि टपमा पनि मन्दिर छन् एउटा। यो मन्दिरको नाम चाहिँ संसारे देवी लेखेको छ त्यहाँ। म अलिकति उतातिर गइनँ किन भन्दा थोरै अगाडि त्यहाँ गएर आइसकेको चाहिँ मैले अहिले जुत्ता लगाएको हुनाले भित्र प्रवेश गरिनँ म आफूले। ठाउँै रमणीय आनन्दको आहा। यता प्रतीक्षालय, अगाडि गाडी पार्किङ, यो अघि देखाएको बाटो। यता अर्ग्यानिक जस्तो धारो बनाइएको रहेछ, पँधेरो धारो। अहिले चाहिँ पानी चुहिएको थियो, अहिले खासै चुहिएको रहन्छ पानी। बाटो आनन्दको ठाउँ, बस्ती, आहा रमणीय ठाउँ। गाडी पार्किङहरू गरेको छ यहाँ भने कार्यक्रम स्थल गर्नलाई, अरू अरू कार्यक्रम गर्नलाई ठाउँ। यतातिर झन्डा पनि राखिएको छ यहाँ। आनन्दको ठाउँ। यो यताको डाँडालाई के डाँडा भन्छ दाजु?
यसलाई ढिकी डाँडा भन्छ होला।
ढिकी डाँडा। ल बस्ती हेर्नुहोस् तपाईँको त्यहाँको ढिकी डाँडा।
यो काली लेक।
काली लेक। ए यतापट्टिको काली लेक भने उतापट्टि साइडको यो ढिकी डाँडा, त्यो झन्डापट्टि साइडको।
ल अब छजना भएन, आठजना त भइहाल्यो त।
क्या मिठो हावा चलेको, आहा।
त्यसै।
यता वरिपरिको दृश्य अझै पनि देखाउन खोज्दैछु हजुरहरूलाई। यो तलपट्टि फेरि अर्को एउटा क्वार्टर जस्तो नि छ तपाईँको। यहाँ हेर्दाखेरि बस्ने ठाउँ पनि आनन्दको रमणीय ठाउँ जस्तो। क्या आनन्दको ठाउँ हेर्नुहोस् तपाईँले। पोखरादेखि यताबाट आउने ठाउँ यो। यतापट्टि अर्को साइडमा भलिबल खेल्ने ठाउँ पनि रहेको रहेछ तपाईँको, नेट हालिएको रहेछ, ठाउँ देख्न सक्नुहुन्छ। अलि तलपट्टिबाट यस्तो रमणीय ठाउँ, त्यसैको आडैमा यहाँ यसो चाहिँ एउटा माथिपट्टि घर बनाए जस्तो छ, त्यहाँ पनि तपाईँलाई देखाउन गइरहेको छु। बस्नलाई आनन्दको ठाउँ, होटेलै योभन्दा बढी कम नै आनन्दको ठाउँ। हेर्नुहोस्, यो आनन्द लिन पाउने बुटैमाथि यस्तो चाहिँ नयाँ यो तरिका गरेको यो देख्न सक्नुहुन्छ तपाईँले। सिमलको बुटो रहेछ भने तपाईँको यतापट्टि अर्को यो माथि उक्लेर आनन्दको ठाउँ म दृश्य देखाउन चाहन्छु तपाईँलाई। आहा क्या सुन्दर ठाउँ, रेस्टुरेन्ट झन्डा नेपालको क्या मिठो देखिएको छ। चारैतिर डाँडै काँडाले ढाकिएको ठाउँ। यहाँ माथि मन्दिर चाहिँ त्यति प्रष्ट देखिएको छैन, अघि बुटोल छेकेको मन्दिर। कस्तो राम्रो आउँदो रहेछ। त्यहाँ एकजना दुईजना बस्नु भएको छ, उहाँ त्यहाँ गएर नि म भिडियो देखाउँछु हजुरलाई। म ओर्लिएँ यहाँबाट। देख्न सक्नुहुन्छ तपाईँले यस्तो अप्ठ्यारो। अघिको चाहिँ अलिक सजिलो थियो नि, अलि अप्ठ्यारो रहेछ। खतरनाक खेल जस्तो छ यो। ट्राई चाहिँ गर्छु म उक्लिनलाई, कतिको सकिन्छ यहाँ। ओहो, बाँदरभन्दा बढी उक्लिनु पर्ने रहेछ। गाह्रो छ हो, गाह्रो छ। न समाउन मिल्ने न कतै के गर्न मिल्ने। ल धन्यवाद हजुरलाई जानकारी गराइदिनु भएकोमा। अप्ठ्यारो अप्ठ्यारो रहेछ ठाउँ। ल हेर्नुहोस् तपाईँहरूले यहाँको दृश्य। यहाँ आएपछि तपाईँले हिमाल देख्न पाउँछु भनेर आश चाहिँ नगर्नुहोस्। चारैतिर डाँडै काँडाले ढाकिएको छ। यहाँ तलपट्टि अलिक ठुलो भवन जस्तो छ तपाईँको, यो सायद स्कुल पनि हुनसक्ला। अब यहाँ ओर्लिन अलि असिलो छ। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई सम्पूर्णलाई धन्यवाद। यस्तो छ बाटो यो ओर्लिने ठाउँ। ल हेर्नुहोस् यस्तो अप्ठ्यारो, ल हेर्नुहोस् यस्तो अप्ठ्यारो ठाउँ। बच्चाहरूलाई चाहिँ यहाँनिर वर्जित, यस्तो ठाउँ अप्ठ्यारो छ र वृद्ध वृद्धाहरूलाई पनि अप्ठ्यारो ठाउँ। रुखको बिचमा नेपालीको दिमागलाई चाहिँ मान्नै पर्छ कि उनीहरूले आइडिया चाहिँ कताबाट आएको होला उनीहरूले यस्तो बनाएर। यताबाट पनि छ बाटो, अघि एउटा बाटोबाट आएँ, अहिले अर्को बाटोबाट जाँदैछु। ल हेर्नुहोस्, अरूभन्दा पनि ठ्याक्कै हाम्रो यो नेपालको पश्चिम पूर्व सुदूरपश्चिमतिरको जस्तो सबै तपाईँको टारी खेतभन्दा कम छैन यहाँ। विकट ठाउँ, साह्रै विकट ठाउँ यो। यहाँबाट सिँचाइ चाहिँ कसरी होला? उही आकाशबाट परेको खण्डमा मात्रै, नत्र भनेदेखि काम छैन। यस्तो अवस्था। तल तल ठिकै छ, तपाईँको कुलो रहेछ, कुलोबाट सिँचाइ होला। माथि कसरी सम्भव होला हेर्नुहोस् त तपाईँ आफैले। माथि त्यही माथि बस्ती पनि छन् माथि, के होला हालत अवस्था। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोहरूमा सम्पूर्णमा धन्यवाद।